नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्नो दाजुको नयाँ भिडियोमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ कक्षा 11 र 12 को एक्जाम अपडेटको बारेमा। तपाईहरुले लेटेस्ट अपडेट आएको छ अहिले कक्षा 11 र 12 को लागि। गत वर्ष पनि कक्षा 11 को एक्जाम भएको थिएन भने यसपालि पनि कक्षा 11 को एक्जाम चाहिँ आन्तरिक मूल्याङ्कनबाटै हुने भएको छ। स्कुललाई आफूले पाइक परेको टाइममा चाहिँ स्कुलले चाहिँ आन्तरिक मूल्याङ्कन गरेर साउन मसान्तभित्र चाहिँ प्रतिवेदन पेश गरिसक्नुपर्ने राष्ट्रिय परीक्षा बोर्डमा। गत वर्ष पनि कोरोना भाइरसको महामारी कारणले कक्षा 11 को एक्जाम भएको थिएन भने कक्षा 12 को एक्जाम पनि 40 मार्क्सको मात्र भएको थियो, अरू चाहिँ आन्तरिक मूल्याङ्कनबाटै भएको थियो भने यसपालि पनि कक्षा 11 को एक्जाम चाहिँ नहुने नै भएको छ, आन्तरिक मूल्याङ्कनबाटै हुने भएको छ। विद्यालयले आफ्नो अनुकूल कक्षा 11 को विद्यार्थीको मूल्याङ्कन गर्न सक्ने भएका छन्। गत वर्ष राष्ट्रिय परीक्षा बोर्डले जारी गरेको कक्षा 11 को परीक्षा सञ्चालन व्यवस्थापन मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 अनुसार विद्यालयले विद्यार्थीको मूल्याङ्कन गर्नुपर्नेछ। कार्यविधिभित्र रहेर विद्यालयले आफ्नो अनुकूलतामा मूल्याङ्कन गर्न सक्ने राष्ट्रिय परीक्षा बोर्डका सहसचिव दुर्गा आर्यले जानकारी दिनुभयो। उक्त कार्यविधिमा असार मसान्तसम्म मूल्याङ्कन गर्नुपर्ने भने पनि यो वर्ष विद्यालयले आफ्नो परिस्थिति अनुकूल गर्न सक्नेछन्, अर्थात् साउन मसान्तसम्म गर्न सक्नेछन्। गत वर्ष विद्यार्थीको परीक्षा सम्पन्न भइसकेको कारणले चाहिँ असार मसान्तसम्म मूल्याङ्कनको टाइम तोकेको थियो भने यसपालि चाहिँ पढाइ पनि कम भएको कारणले चाहिँ समय सीमा चाहिँ साउन मसान्तसम्म राखेको छ। कार्यविधिमा विद्यालयले वार्षिक परीक्षा सञ्चालन गर्नु पूर्व उक्त परीक्षाको मिति र समयको बारेमा बोर्डका सम्बन्धित कार्यालयलाई जानकारी गराउनु पर्ने उल्लेख छ। गत वर्ष राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को विद्यार्थीको मूल्याङ्कन गर्ने अधिकार विद्यालयलाई दिएको थियो। कार्यविधिमा कक्षा 11 मा नियमिततर्फ कम्तीमा 70% हाजिरी भएका विद्यार्थीहरूको मात्र परीक्षा दिन पाउने, विद्यार्थीको कक्षा 11 मा अध्ययनका लागि विषयहरू बोर्डमा रजिस्ट्रेसन गराउनु पर्ने र परीक्षाका लागि प्रश्नपत्र तथा उत्तर पुस्तिका पनि विद्यालय आफैले तयार गर्नुपर्ने व्यवस्था कार्यविधिमा छ। कक्षा 11 को मूल्याङ्कन अक्षराङ्क पद्धतिबाट नै हुने र कक्षा 11 मा जुन विषय अध्ययन गरेको सोही विषयमा कक्षा 12 मा अध्ययन गर्न दिइने व्यवस्था कार्यविधिमा उल्लेख गरिएको छ। यसको अर्थ चाहिँ तपाईहरुले अब कक्षा 11 मा जुन विषय तपाईले पढ्नुभयो त्यो विषय कक्षा 12 मा तपाईले पढ्न पाउनुहुनेछ तपाईको आन्तरिक मूल्याङ्कन भएर तपाई उत्तीर्ण भइसकेपछि। र राष्ट्रिय परीक्षा बोर्डले सोही स्कुलले दिएको मूल्याङ्कन आधारमा मात्रै नतिजा प्रकाशन गर्नेछ र सो समय अवधि साउनसम्म तोकिएको तपाईले कुरा जानकारी पाइहाल्नुभयो। तर कक्षा 12 को एक्जामको लागि अहिलेसम्म केही पनि तय भएको छैन। अब केही समयपछि कक्षा 12 को लागि पनि अपडेट आउनेछ। यसअघि एसईको परीक्षा चाहिँ आन्तरिक मूल्याङ्कनबाट सम्पन्न गरिएको थियो भने रिजल्ट आउन अब केही समय मात्रै बाँकी छ। तपाईहरुलाई थप जानकारी प्राप्त गर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो न्युज चाहिँ हामीले अनलाइन खबर.कमबाट लिएको पनि तपाईले यदि यो न्युज तपाईलाई भेरिफाइड लाग्दैन भने तपाईले डिस्क्रिप्सनमा लिङ्क छ अनलाइन खबर.कमको, त्यहाँबाट तपाईले यो न्युज तपाईले पढ्न सक्नुहुनेछ। यो एकदम भेरिफाइड न्युज हो। अनलाइन खबर एकदम राम्रो अनलाइन वेबसाइट हो जहाँबाट चाहिँ तपाईहरुले भेरिफाइड न्युजहरू चाहिँ पढ्न पाउनुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्स्नुहोला। तपाईहरुले हामीलाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईले सेयर गरिदिनु होला, तपाईले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईले टिकटकमा र तपाईले हामी ट्विटरमा फलो गर्न नबिर्स्नुहोला। तपाईलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।